Everyone, Sewa and namaste. Welcome, welcome back to my new video. आज पनि म कविता चामलिङ उपस्थित भइसकेकी छु अर्को भिडियोको साथमा। हेर्नुहोस् न, ब्याकग्राउन्ड चाहिँ यस्तो खतरा छ है, हरियाली। अनि मौसमको कुरा गर्नुहुन्छ भने तपाईँ, कुहिरो तलबाट आइरहेको छ, माथि माथितिर गइरहेको छ। यति शीतल छ, यति चिसो छ, तपाईँहरू यो बारेमा कुरै नगर्नुहोस्। ल, यहाँ चाहिँ लोकलहरू यहाँ कुदिरहेको छ। अनि म चाहिँ कहाँ छु यति बेला भनेर तपाईँले हिजोको भिडियो हेर्नुभयो भने त पक्कै नै थाहा पाइसक्नु भएको छ। तर थाहा पाउनु भएको छैन भने पनि केही छैन। म यति बेला मिक्लाजुङ 1 को चाहिँ रमिते धुर्पा गाउँ बस्तीमा छु। र यति बेला म मेरो भाउजूको करेसाबारीतिर जान लागिरहेको छु, तर कहाँदेखि जाने भनेर चाहिँ यहाँ हेर्नु नि, यहाँ मेरो भदैनी। लोकल चाहिँ यस्तो छ, यहाँ भर्खर लोकल चाहिँ यस्तो छ। This is guys, this is guys भनेको के हो? This is गाँजा भनेको गाइज भन्दैछु। ए, बोल्नु पनि। यो लोकलले मलाई जानै दिएन, जानै दिएन। सिन्दुरे पो पाउँछ त यता त। के गर्नु? यो चाहिँ, यसलाई चाहिँ गमले आँप भन्दो रहेछ गाइजहरू। फल्दो रहेछ है भित्रतिर। देख्नुभयो कि देख्नु भएन हौ? कसले खानुभएको छ यो गमले आँप, भन्नुहोस् मलाई। बाटै यस्तो जङ्गल घारी रहेछ, जुका पनि आउँछ यति बेला त। बाटो रहेछ नि त। यो चाहिँ के को बोट हो गाइजहरू? यो के को बोट? मलाई थाहा भएन। यो चाहिँ रुद्राक्षको बोट रुख हो। यो चाहिँ के हो के हो? अरू त केही मैले थाहा पाइनँ है। हेलो काक्रा, अहिले हाई भन्छ है। यहाँ काँक्रा झरेको छ कि, अनि त्यही भएर म चाहिँ टिप्न आएको। यो के भएर झरो? काँक्रा झरेछ क्या, हेर्नु नि गाइजहरू, कति काँक्रा यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ माथि पनि फलेको छ। ला, कसम नसुन्नु है ल। ऊ कुहिँदै रहेछ नि, त्यही भएर क्या। म कति भयो नि त यसरी बोटमै नखाएको, बोटमै खाएर त्यस्तो। ऊ यहाँ पनि झरेछ नि त नि काँक्रा त। छ्या, कति साह्रो नचुटेको हौ। यहीँ खानु पर्यो भनेको त। गाइज, यति बेला चाहिँ सिन्दुरे पाउँछ। म चाहिँ यहाँदेखि भागिहाल्नु पर्ने हुन्छ है। मैले चाहिँ कति वर्षपछि यसरी बोटमै आएर खाएँ।
यो चाहिँ अकबरेको रुख हो। म चाहिँ आइसकेँ दुईवटा काँक्रा लिएर। बाख्री यसले मलाई छुनु हुँदैन नि त, त्यही भएर भाग्नुपर्छ बिस्तारै। भागेको म चाहिँ। आऊ आऊ घर। को हो तिमी? को हो तिमी? ऊ त उयो खोल त ढोका। बिस्तारै खोल है, बहिनी उठ्छ। अब माथिदेखि लाग्छ है। ए ए बिस्तारै एकछिन है। दुईटा काँक्रा झरेछ। सिगानी भँदैन।
हजुर।
छोरी यहाँ झगडा गरिरहेको छ, यता हेर्नु यता। ए छोरी चाहिँ यहाँ झगडी गरिरहेको छ। गाइजहरू केही भनिदिनु पर्यो ल, माया गरिदिनु पर्यो त नि हामीलाई त। के कस्तो छोरी होइन? अब यहाँ लडाउनु पर्छ कि मेरो छोरीको हालत हेर्नुहोस् ल। ल टुङ्गुलुङ ल। ए साथीहरू के भन्नुहुन्छ भने हेर्नु नि यति चिसो हावा लागिरहेको छ। आज त्यस्तो विशेष भिडियो चाहिँ केही बनाएन मैले, केही एडिट गरेर पोस्ट गर्नु के गर्नु के गर्नु भयो, त्यस्तो केही छैन। आज दिनभरि छोरीसँग बसेँ, लापा परेँ, झगडा गरेँ, बसेँ, यत्तिकै बित्यो। यति चिसो चलिरहेको छ हावा, के भन्नु अब, यस्तै छ है साथीहरू।
मलाई
इन्टरनेसनल टोपी खै त कस्तो राम्री देखेछ है मिचौ, हेर्नु त।
इन्टरनेसनल टोपी। पापालाई यसरी पठाइदिनु अब त्यहाँ यता उता माथि पहाडमा त यस्तो पो लाइन्छ। हेर्दा।
बनाए। हामीले चाहिँ त्यस्तो विशेष भिडियोहरू बनाउन सकिरहेका छैनौँ, किनभने मलाई रुगा लागेर यस्तो धेरै सुगान चुहेको पनि थाहा पाउँदिनँ। छ्या सिगान चुहेको पनि थाहा पाउँदै छुइनँ, त्यही भएर बाहिर कतै जान पाएको छैन, घरभित्रैको मात्रै भिडियो भइरहेको छ। यता सिर्जना आज हाम्रो भाउजू चाहिँ बजार जानुभएको छ, अनि त्यही भएर हामी भात तिन पकाएर खानुपर्ने। सिर्जनले चाहिँ तरकारी केलाउँदैछ, मेरो छोरी यहाँ छ, म यहाँ छु, अनि क्यामराम्यानमा चाहिँ एलेक्स चामलिङ छ। अनि मिचुङको कोमा चाहिँ कोदो ब्याडेको झार निकाल्नु जानुभएको छ। अनि हामी चाहिँ मामु छोरी चाहिँ भर्खर उठेको हो नि त, अनि त्यही भएर भयो।